भिडियो बनाउँछु भनेको मोबाइल लान बिर्सेछु। कति अरे यसको? 400 अरे, एउटा मालाको 400। आज लक्ष्मी पूजाको दिन होइन, हेर्नु न कति राम्रो के। यतिको टल्काइसकेको छु है। मैले चाहिँ पितामरले नै धुएँ लास्टमा कुरा गर्नु पर्दाखेरि। अब चाहिँ चिया पनि खान भ्याएको छैन, अब चिया तताएर चिया खान्छु। आमा के भन्न लागिरहनु भएको थियो, क्यामेरा देखेपछि चुपचाप हुनुभयो। विशेष यहाँ रङ्गोली चाहिँ सुरुवात हुँदैछ है। कात्तिको गर्मीले पनि मार्ने पो भयो त हौ। यस्तो कस्तो हुँदैछ साथीहरू हाम्रो रङ्गोली हेर्नु है। साथीहरू मैले चाहिँ यहाँनिर अब पूजाको लागि भनेर दियो छु, मलाई जस्तो आउँछ त्यस्तै बनाएको छु है स्वस्तिक चाहिँ। योभन्दा पुरै तयारी हुँदैछ है साथीहरू। आमाले माला हुँदै हुनुहुन्छ कलशमा लाउनलाई, लक्ष्मीलाई अहिले उन्न बाँकी छ होइन। ओह अब यहाँ हाम्रो कलशहरू तयारी भइसकेको छ, अब कलशमा स्वस्तिकहरू बनाउनुहुन्छ। नमस्ते साथीहरू सबैजनालाई स्वागत छ फेरि पनि हजुरहरूलाई मेरो युट्युब च्यानलमा। सर्वप्रथम त सबैजनालाई दिपावलीको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु होइन। अन्त सरसफाइ त अस्तिदेखि सुरु भयो, तर अब आज धनतेरस होइन। अब म चाहिँ सरसफाइको कार्यक्रम सुरु हुँदैछ है साथीहरू। मेरो चाहिँ लक्ष्मी पूजाको लागि अलिकति पाती पनि काट्न तयार हुँदैछु साथीहरू। मलाई चाहिँ यस्तो फुलबाती मनपर्छ साथीहरू होइन, मैले चाहिँ त्यही भएर यस्तो काटेँ। दियोको लागि एकदमै राख्न पनि सजिलो। मैले चाहिँ यहाँ दियो पनि लिएर आएको थिएँ कि साथीहरू, हेर्नु न यहाँ भिडियो बनाउँछु भनेको मोबाइल लान बिर्सेछु, पानीमा हालिसकेपछि बल्ल याद आयो कि यो चाहिँ अब लक्ष्मी पूजाको लागि तयारी गर्दैछु होइन। दियो यहाँ भिजाएको छु, अब निकालेर यसलाई उभाउनु पर्नेछ। ल साथीहरू हाम्रो चाहिँ यहाँ लक्ष्मी पूजाको लागि यसपालि फुल पनि बारीमा रोपेन होइन, नरोपेको कारणले गर्दा किनेर चलाउनु पर्ने भयो।
नलाउने हो हाम्रो 300 रुपियाँ।
कति अरे यसको? 300 रुपियाँ अरे यो एक मुठाको। अब आफ्नो फुल नहुँदाखेरि यस्तो छ अवस्था, 300 रुपियाँ मुठा। अझ पथरीमा त योभन्दा अझै सानो मुठा थियो अरे, 400 रुपियाँ मुठा थियो अरे, एउटा मालाको 300 रुपियाँ अरे। हेर्नु त साथीहरू फुल कति धेरै महँगो भएको क्या अहिले।
400 हो, 300 हो र।
ए 400 अरे, एउटा मालाको 400 रुपियाँ अरे। अनि गाह्रो हुने रहेछ, अब आफै नरोपी नहुने भयो क्या फुल। एक साल हाम्रो फुल रोपेको थियो थोरै, आमा कतिखेर गयो त। अनि आज लक्ष्मी पूजाको दिन होइन, अब सरसफाइहरू त अब सकिसकेको छ। अब भाँडाकुँडा जति पनि छ कलशहरू टिलिक्कै टल्काउनु पर्नेछ। त्यस पछाडि अब हेर्दै जाउँ आज के के हुन्छ, म हजुरहरूलाई देखाउँदै जानेछु है त। र हाम्रो यहाँ प्रसादहरू प्रसाद फलफुल आइसकेको छ होइन। अब म लाग्दैछु भाँडाहरू सरसफाइको लागि होइन। साथीहरू हेर्नु न यहाँ गुलाबको फुल पनि ल्याइदिनु भएको छ, लक्ष्मीको प्रिय गुलाबको फुल। हेर्नु न कति राम्रो के। ल हाम्रो चाहिँ यहाँ भाँडा टल्काउने कार्यक्रम सुरु हुँदैछ साथीहरू होइन। भाँडा चाहिँ यतिको टल्किँदो रहेछ, तर यहाँ चाहिँ अलिकति दाग गएकै छैन फेरि, त्यसरी मसाला पर्दैन होला। यहाँनिर चाहिँ भर्खर सुसार गर्दैछु होइन। अब यो भयो सुरुवात टल्काइसकेपछि देखाउँछु है साथीहरू म तपाईँहरूलाई। क्यामेरा बोकेर बस्नु पनि भएन कि, गाह्रो छ नि त हौ आज लक्ष्मी पूजाको दिन त। ल साथीहरू मेरो चाहिँ यहाँ भाँडा टलिक्क यतिको टल्काइसकेको छु है, योभन्दा टल्काउनु सकिनँ मैले होइन। मलाई चाहिँ त्यो के के केमिकलहरू के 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 त्यो चिनी अमिलो के के लाएर त्यो धोएको मन परेन हौ। त्यो यसले चाहिँ कस्तो हुँदो रहेछ भने त्यो सट्टै पानीबाट निकाल्दा हतार हतार पुसिहाल्नु पर्ने के, अनि हात पनि अलिक खराब गर्ने जस्तो के अरे त्यो हर्पिकले पनि त्यस्तै, तर टल्काउनु चाहिँ टल्काउने होइन। मैले चाहिँ पितामरले नै धुएँ लास्टमा कुरा गर्नु पर्दाखेरि। यतिको टल्किएको छ साथीहरू होइन लक्ष्मी पूजाको लागि। ल मैले चाहिँ साथीहरू यो दियो भिजाएर राखेको थिएँ होइन, अब यसलाई सट्ट एकचोटि पखालेर फेरि बाहिर ओभाइदिन्छु। पहिले पहिले हाम्रो आमाहरूले भनेअनुसार चाहिँ यसरी दियो पानीमा अघिल्लो दिन भिजाएर राखिदियो भने अथवा त्यही दिन बिहान भिजाएर राखिदियो भने तेल कम खान्छ अरे होइन। हुन त अब पहिले त पुऱ्याउनु पनि गाह्रो पर्थ्यो नि त आमाहरूलाई, अहिले त अब त्यति गाह्रो पनि पर्दैन। त्यही पनि इलेक्ट्रोनिक दियोहरू पनि बालिएको छ, त्यही पनि अब यो दियो धेरै छ नि त, त्यो भएको कारणले गर्दाखेरि मैले चाहिँ सबै भिजाइदिइरहेको छु पानीमा। अब निकालेर बाहिर उभाइदिन्छु एकछिन। पुरै लाइन लाएर सुकाउँदै हुनुहुन्छ मेरो आमाले दियो। अब यो दियो उभाएपछि अनि यसमा तेल भरेर बातीहरू तयारी गरिदिन्छु। जम्मा 3 लाइन भएछ, 3 लाइनमा अब कतिवटा छ दियो थाहा छैन होइन। भाँडाहरू टल्काइसकेँ होइन। अब काम गरेर उठेदेखि आज लक्ष्मी पूजा भन्न सके कति काम हुन्छ केही भ्याइँदैन, कति हतार हुन्छ भनेदेखि अब चाहिँ चिया पनि खान भ्याएको छैन। अब चिया तताएर चिया खान्छु अनि त्यहाँदेखि खाना पकाउने सुरुवात गर्छु। 8:30 हुन आँटिसकेछ होइन। अनि त्यहाँदेखि यता र उति गर्दा गर्दा आजको दिन त यत्तिकै जान्छ क्या, बिजीको बिजी। यता आमा मलाई के भन्न लाग्दै हुनुहुन्छ, आमा के भन्न लागिरहनु भएको थियो, क्यामेरा देखेपछि चुपचाप हुनुभयो। ल साथीहरू, आज चाहिँ लक्ष्मी पूजाको विशेष यहाँ रङ्गोली चाहिँ सुरुवात हुँदैछ है, सुरुवात हुँदैछ। अहिले फिनिसिङ भएपछि फेरि पनि हजुरलाई म देखाउने छु होइन। कात्तिको गर्मीले पनि मार्ने पो भयो त हौ, यस्तो कडा घाम लागेको छ, रङ्गोली बनाउनु पनि गाह्रो छ है साथीहरू। अब चाहिँ साथीहरू म मन्दिर सफा गर्न पस्दैछु है। यहाँ मेरो मन्दिरभित्र काम आउँदैछ। कस्तो हुँदैछ साथीहरू हाम्रो रङ्गोली हेर्नु है। मलाई चाहिँ एकदमै मन पर्यो, तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? अहिले पुरै फिनिसिङ भएपछि म एकचोटि फेरि तपाईँहरूलाई सो गर्छु है। अब मन्दिरमा कपडाहरू गर्नुपर्छ। अरू कैँची कहाँ छ? त्यो सानो कैँची,
यहीँ थियो त।
त्यो कैँची मलाई चाहिन्छ है भित्र।
अर्को पनि कैँची थियो त, अर्को पनि कैँची थियो त।
मैले चाहिँ यहाँनिर अब पूजाको लागि भनेर दियो 11वटा दियो राख्ने थालीमा स्वस्तिक बनाइसकेको छु। मलाई जस्तो आउँछ त्यस्तै बनाएको छु है स्वस्तिक चाहिँ, योभन्दा राम्रो चाहिँ म बनाउन सक्दिनँ है। हाम्रो चाहिँ लक्ष्मी पूजाको सामग्रीहरू पुरै तयारी हुँदैछ है साथीहरू। हौ। यहाँ मेरो आमा चाहिँ माला उन्दै हुनुहुन्छ। यसलाई यता राख्नुपर्छ हौ यहाँनिर, यसरी आमाले माला उन्दै हुनुहुन्छ कलशमा लाउनलाई लक्ष्मीलाई। अहिले उन्न बाँकी छ होइन। ओह, अब यहाँ हाम्रो कलशहरू तयारी भइसकेको छ। अब कलशमा स्वस्तिकहरू बनाउनु छ। त्यस पछाडि भनेको काम कति छ कति हो। यहाँ फुल टिपेर यता राखेको छु। यहीँ लगभग मेरो पनि तयारी हुँदैछ।
कति यिनीहरूलाई माला लगाइदिएको खोइ त?
सबैलाई माला कहाँ पुऱ्याउन सकिन्छ त नि आमा, महँगो अब किनेकोमा
ए सबैलाई माला लगाइदिनु पर्थ्यो नि।
पर्थ्यो नि त आमा, पर्थ्यो, के गर्नु त अब। यो भुसुना के भएको हौ?
खेल्नु परेको छ।
टिका लगाइदिनु आमालाई। रातिको प्रसाद छैन आमा। ल
तेल खन्याएर।
ल साथीहरू, लक्ष्मी पूजा गरिसकेर सबै काम सक्यो होइन। लक्ष्मी पूजाको भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भन्दै फेरि पनि भाइटिकामा नयाँ भिडियो लिएर आउने बाचा गर्दै आजलाई पनि बिदा चाहन्छु। हवस् त, धन्यवाद।